साथीहरू, आजको हाम्रो यात्रा झापा जिल्ला दमक नगरपालिका रोड हुँदै पशुहाट र त्योभन्दा हामी एसियन राजमार्ग हुँदै मोरङ जिल्लाको उर्लाबारी बजारसम्म एसियन राजमार्ग के कसरी निर्माण हुँदैछ भनेर विस्तृत रूपमा हेर्न गइरहेको छु। साथीहरू, आजको भिडियो म तपाईहरुलाई एडिट नगरिकन जस्ताको तस्तै पुरा भिडियो हाल्न कोसिस गर्नेछु। अहिले हामी राधाकृष्ण मन्दिर छेउमा आइसकेका छौँ साथीहरू, र अझ हामी अगाडि नमुना मार्ग हुँदै पशुहाटसम्मको यात्रा गर्नेछौँ। बाटो फराकिलो, सहज, सुन्दर, सफा बाटो देख्न सकिन्छ। साथीहरू, यहाँ अगाडि तपाईले देख्न सक्नुहुन्छ हनुमान मन्दिर, दमक नगरपालिकाको यो एकदमै पुरानो मन्दिर हनुमान मन्दिर हो साथी हो। अझ हामी अगाडि पशुहाटतर्फ अगाडि बढिरहेछौँ। यो साथीहरू तपाईले देख्दै गर्नुभएको सडक चाहिँ भर्खरै निर्माण सम्पन्न भएको सडक हो। यहाँनिर सडक र बजारलाई सजावट गर्नका लागि यसरी रङ्गीन ध्वजा पताकाहरू लगाइएको देख्न सकिन्छ साथीहरू। एकदमै राम्रो र आकर्षक देखिएको छ। यहाँनिर चाहिँ रात्रि बजार लगाउने भन्ने पनि कुरा आएछ साथीहरू। अब अहिले चाहिँ हामी बस पार्क एरियामा आइपुगेछौँ र अब हामी केही अगाडि गएर चाहिँ पश्चिमतर्फ एसियन हाइवे हुँदै अगाडि बढ्नेछौँ साथीहरू। यो चाहिँ बस पार्क क्षेत्र हो। साथीहरू, यो चाहिँ दमक बजार क्षेत्रमा पर्ने महेन्द्र राजमार्ग हो र यसलाई नै स्तरोन्नति गरेर एसियन राजमार्ग बनाइँदैछ। दमक नगरपालिका बजार क्षेत्रमा भने चाहिँ सडकको एसियन राजमार्ग निर्माणको काम गति नलिएको अवस्था भए तापनि यहाँ भएका पुराना रुखहरू कटान गरिसकिएको र सडक क्षेत्रमा पर्ने भौतिक संरचनाहरू पनि हटाइसकिएको अवस्था चाहिँ रहेको छ साथीहरू। यहाँ केही अगाडि हामी दमक चोक बजारको यो डाँफे मुनाल चोकमा पुग्छौँ र केही अगाडि तपाईले देख्न सक्नुहुनेछ आकाशे पुल, काठमाडौँ उपत्यकाभन्दा पछाडि बनेको, उपत्यकाभन्दा बाहिरको सबैभन्दा पहिलो बनेको आकाशे पुल हो साथीहरू। र यो पनि एसियन राजमार्ग निर्माणको क्रममा अब केही समय पश्चात चाँडै नै यो पनि यहाँबाट हटाइने साथीहरूलाई म जानकारी पनि गराउन चाहन्छु।
साथीहरू, अहिले चाहिँ हामी क्याम्पस मोड एरियामा दमक बहुमुखी क्याम्पस क्षेत्रमा आइपुगेछौँ। यहाँबाट पुनः उत्तर लाग्यो भने चाहिँ यो बाटो चाहिँ आम्दा पुग्न सकिन्छ र यहाँबाट हामी अझ अगाडि बढिरहेछौँ साथीहरू। यहाँ चाहिँ त्यस्तो कार्य प्रगति भएको देख्न सकिँदैन। केही अगाडि चिया बगानमा के कस्तो प्रगति भइरहेछ म तपाईँहरूलाई डिटेल रूपमा एडिट नगरी देखाउन कोसिस गर्नेछु। र यहाँबाट चाहिँ एसियन राजमार्गको निर्माण कार्य भइरहेको अवस्था देख्न सकिन्छ साथीहरू। बाटोको दुवैतर्फ यहाँनिर रुखहरू कटान गरिसक्यो रे। अब यहाँ चाहिँ बाटोको धमाधम कार्य, तपाईको कलभर्ट निर्माण गर्ने काम धमाधम भइरहेको अवस्था छ भने बाटोमा फिलिङको काम धमाधम भइरहेको अवस्था देख्न सकिन्छ। साथीहरूलाई म भिडियो नगरी जस्ताको तस्तै देखाउन कोसिस गरिरहेको छु। यहाँ तपाईले देख्न सक्नुहुन्छ यसरी अगाडि देखे जस्तै बाटोको दुवैतर्फ कलभर्टहरू निर्माण भइसकेका छन् भने बाटोमा फिलिङको काम पनि धमाधम भइरहेको अवस्था देख्न सकिन्छ। यहाँ अगाडि बाटोको देब्रेतर्फ तपाईले देख्न सक्नुहुन्छ बाटोलाई आवश्यक पर्ने वाल यसरी बनाइँदैछ भने केही अगाडि यहाँनिर चाहिँ पुल र तथा कलभर्टहरूमा यसरी पाइलिङको काम गरिवरी तलबाट पिल्लरहरू माथिसम्म निकालिसकिएको अवस्था रहेको मजाले देख्न सकिन्छ साथीहरू। यहाँ केही अगाडि यसरी वालको काम गरिँदैछ भने अगाडिको यो सानो खोला बतानी खोलामा पनि पाइलिङको काम सकिसकिएको अवस्था रहेको देख्न सकिन्छ साथीहरू। यो क्षेत्रमा पनि बाटोमा आवश्यक पर्ने कलभर्टहरू निर्माण गरिसकिएको अवस्था रहेको छ भने फिलिङको काम धमाधम भइरहेको अवस्था छ। यो चाहिँ कृष्ण मन्दिर एरिया हो।
यो चाहिँ साथीहरू कृष्ण मन्दिर एरिया हो। यहाँबाट तपाईँ दाहिनेतर्फ अर्थात् उत्तर लाग्नुभयो भने चाहिँ Damak view tower, business tower, Damak business टावरतिर जान सक्नुहुनेछ भने हामी यहाँबाट अझ पश्चिम उर्लाबारी बजारतर्फ लागिरहेछौँ। यहाँ केही अगाडिबाट चाहिँ डाइभर्सन बनाइएको छ। यसरी बनाइएका डाइभर्सनमा एकदमै सावधानीपूर्वक आफ्नो यातायात साधन चलाउनु पर्ने हुन्छ साथीहरू। यहाँ अगाडि चाहिँ विशाल कलभर्ट बनाउनको लागि सडकलाई यसरी डाइभर्सन गरिएको अवस्था रहेको छ साथीहरू। यो चाहिँ कृष्ण मन्दिर एरियाबाट केही पश्चिमको क्षेत्र हो। यहाँ तपाईले सडक आसपासमा निर्माण साधनहरू राखेको देख्न सक्नुहुनेछ र अहिले यो क्षेत्रमा पनि धमाधम निर्माण कार्य भइरहेको अवस्था रहेको देख्न सक्नुहुन्छ साथीहरू। फिलिङको काम यहाँ धमाधम भइरहेको अवस्था छ। साथीहरू, यो चाहिँ मावा खोला पुल हो जसले झापा र मोरङलाई जोड्ने गर्दछ। यहाँ पनि मावा खोलामा आवश्यक पर्ने एसियन राजमार्गको पुलको लागि यसरी पाइलिङको काम सकिसकेर यसरी पिल्लर निकालिसकिएको अवस्था रहेको छ र अब यहाँबाट चाहिँ केही समयमा नै काम थाल्ने निर्माण कम्पनीले हामीलाई जानकारी दिएको छ साथीहरू। यसरी धमाधम काम भइरहेको अवस्था देख्न सकिन्छ। अब केही अगाडि गएपछि हामी उर्लाबारी नगरपालिका प्रवेश गर्दछौँ र यहाँ पनि धमाधम निर्माण कार्य भइरहेको अवस्था देख्न सकिन्छ। केही अगाडि मावा खोला शाखा पुलमा पनि कलभर्टको काम धमाधम भइरहेको अवस्था देख्न सकिन्छ। यसरी होचो भागमा आवश्यक पर्ने वालहरू पनि यो क्षेत्रमा यसरी लगाइसकिएको अवस्था रहेको तपाईहरुले प्रष्टसँगले देख्न सक्नुहुन्छ साथीहरू।